साथी एकजना छोडेर आइयो होइन, अब बोल्न सक्ने अवस्थै छैन।
किन?
अब यहाँबाट गइयो, पैसा कमाउन आएर गइयो होइन, अब वहाँ गइयो, जेल परियो, यो यस्तै भयो।
जुन साथीलाई तपाईँ भन्नुभयो नि
सन्तोष श्रेष्ठ भन्ने अब छोडिएर आउन बाध्य भइयो।
के
हामी बसियो जब एक डेढ महिना 2 महिना लास्ट समयमा सँगै बसियो। लास्ट समयमा पनि भेटियो। सबभन्दा लास्टमा साथीहरूमा सबभन्दा मैले पछि भेटेँ होला।
अन्तिमपटक भेट्नुभयो? तपाईँहरू फरक क्याम्पमा हुनुहुन्थ्यो?
अन्तिम पटक सबै साथीहरू सबभन्दा क्याम्प फरक थियो।
क्याम्प फरक फरक हुनुहुन्थ्यो?
पछि लास्टमा मैले भेट्न गएँ उसलाई होइन। हामी त त्यहाँ बस्ने अवस्था भएन, बस्ने अवस्था नभएपछि अनि अन्त लाग्ने, अब यहाँबाट जसरी बाँच्नुपर्छ भनेर हामी इटली लाग्ने भनेर लाग्यो। लाग्दाखेरि उसलाई चाहिँ पहिलोचोटिमा उसको चाहिँ त्यो उसमा सिपमा चाहिँ ठाउँ नभएर उसलाई राखियो। हामी अरू 4जना 5जना पठाइयो। पठाएपछि अनि मैले लास्टमा उसलाई गएर भेटेँ। बाबु के गर्ने, म बस्छु नि त, तिमीसँगै बस्छु बाबु भनेको। होइन दाइ, तपाईँहरूको नाम आयो जानुहोस्, म पछि आउँछु दाइ भन्यो। त्यसपछि मोबाइल छोडियो। यो भाइ अर्को भाइ थियो, ऊ भाइको मोबाइल, बाबु तिम्रो मोबाइल छोडिदेऊ, उसँग मोबाइल थिएन, बाबु तिम्रो मोबाइल छोडिदेऊ भने। उमेरमा अलि मै थिएँ सिनियर सबैहरूलाई भन्दाखेरि बिचरा अहिले छैन भन्ने सुनियो। पछि जेलबाट निस्केर हिजो मात्रै हामीले थाहा पाइयो।
उहाँहरू सबैसँगै आउनुभयो अहिले वहीँबाट तपाईँहरू लिबियामा फस्नु चाहिँ कसरी भयो? तपाईँको नाम?
मेरो नाम दिलीप लेखक।
दिलीप। दिलीपिका।
हजुर।
ठेगाना चाहिँ? सरोज।
त्यही हो, दलालहरूको लै लैमा लाएर पछि अब ठुलो अब धनको अब लोभ लालचले देखाएर पुऱ्यायो। अब वहाँ पुऱ्याउँदा भनेको जस्तो न काम न पैसा अब केही पनि थिएन। कम्पनीले अब राम्रोसँग सेलेरी पनि दिन्थेन, अब खाना राम्रो थिएन। अनि हामी युएनको अब आइएमको संस्थाले गर्दा चाहिँ हामी नेपाल आउन पाइयो।
त्यो तपाईँहरू जुन समस्यामा हुनुहुन्थ्यो त्यो बेला तपाईँहरू के नेपाल फर्किन्छौँ, यहाँबाट उद्धार हुन्छौँ भन्ने सोच्नु भएको थियो?
त्यस्तो त अब खै सोचेको त थिएन, तर पछि अब यहाँ पहिला हामीभन्दा पहिला आएका 10-15 जना थिए, उनीहरू आएको चाहिँ हामीले युट्युबमा हेऱ्यो र उनीहरू मार्फतबाट चाहिँ त्यहाँ अब युएनको अब त्यहाँ मान्छेहरूसँग नम्बर सम्बर मागेर उनीहरूको सहयोगबाट चाहिँ हामी यहाँ आइपुगिसक्यौँ। मेरो चितवन।
म लमजुङ।
ए हजुर तपाईँ?
म दाङ।
दाङ। नाम तपाईँको?
मेरो सुनिल रावल। हामी चाहिँ 2018 डिसेम्बर यहाँ चाहिँ नेपालबाट त लगभग दसैँ अगाडि हिँडेको, लिबिया नै थियो थिन त।
लिबियामै काम गर्छु भन्ने थियो?
हजुर, यहीँबाट अब उसले त एजेन्टले चाहिँ राम्रो कमाइ, राम्रो बस्न खान राम्रो कमाइ छ भनेर चाहिँ झुटो आश्वासन देखाएर चाहिँ हामीलाई लिबिया पुऱ्याएको थियो।
लिबिया।
तर लिबिया चाहिँ युद्धग्रस्त देश हो अनि पैसाको भ्यालु छैन यताउति भनेर चाहिँ हामीलाई केही पनि थाहा थिएन। यहाँबाट चाहिँ अब नेपाली एजेन्टले पठायो, अनि अब दुबईबाट अर्को एजेन्टले पठायो, अनि उता लिबियामा पनि एजेन्टै थियो हामीलाई। हामी चाहिँ छुट्टै थियौँ, हामी चारजना छुट्टै थियौँ।
बाहिर जेलमा हुनु, तपाईँहरू त क्याम्प उसमा हुनुहुन्थेन?
हामी जेलमा थिएनौँ,
तपाईँहरू को को चारजना हुनुहुन्थ्यो?
हामी 1 2 3 4जना चाहिँ छुट्टै थियौँ।
ए तपाईँ चाहिँ?
सागर,
म चारजना।
चारजना चाहिँ जेलमा।
तपाईँहरू चाहिँ उनीहरूको अपहरणै गर्नुभएको थियो होइन? कति दिन राख्यो उनीहरूले?
हामी 36।
36 दिन। त्यहाँ के हुन्थ्यो त्यहाँभित्र?
त्यही पनिसमेन्ट हुन्थ्यो, जस्तै अब खाना
तपाईँहरूले एउटा अडियो पठाउनु भएको थियो नि, बाहिर गोलाबारी भइरहेको छ, बम पड्किरहेको छ, हाम्रो साथीहरू कोही मान्छेहरूलाई हामीलाई टर्चर दिनको लागि गोली हान्छ, उनीहरूलाई मार्छ ठाउँको ठाउँ भन्थ्यो, के देख्नुहुन्छ त्यहाँ?
त्यो त लाइभ, अनि त्यो त रियल हो। अब त्यहाँका कालेहरूले चाहिँ गोली हानेको आँखा अगाडि देखेको थियो, त्यो त टाउको समातेर भित्तामा ठोक्ने अब यस्तो व्यवहार हुन्थ्यो। मैले चाहिँ अहिलेसम्म लाइफमा त्यसरी मान्छे कुटेको देखेको थिइनँ। अब मान्छे अब पशु कुटेको देखेको थिइनँ, त्यो डर लाग्थ्यो।
त्यो देख्दा के हुन्थ्यो तपाईँलाई?
अब हामी राम राम भगवान् भन्दै बस्थ्यौँ। अब हामीले के थाहा भएन वास्तवमा त्यहाँ पछाडि चाहिँ जुन अब उसले एजेन्टले के भन्यो भने त अब एकजना नअट्ने भयो, सेकेन्ड लड्न जानुपर्ने भयो भनेपछि हामी त्यहाँ अब बस्ने इन्भाइरोमेन्ट थिएन।
इटली लिबियाको त्यो पानी जहाजमा चढ्ने बेलामा चाहिँ अट्दैन भन्यो सँगै कि के भने, कहिले चाहिँ कुन कहाँबाट जाने बेलामा चाहिँ सँगै अट्दैनौ भन्यो?
अब जुन अब उसले एजेन्टले हामीले लिएर गएर चाहिँ उसको रुममा राखेपछि अब फोन चलाउनु दिन्थेन हामीलाई। अनि त्यसमा चाहिँ उसले भन्ने चाहिँ अब आज चाहिँ एकजना नअट्ने भयो, अर्को रुम जानुपर्ने भनेपछि अब ल साथीले अब म बस्छु भनेर भन्यो होइन। भनेपछि ऊ चाहिँ त्यो बस्यो, हामी गयौँ। गएपछि पछि अब हामी एकैचोटि अब सिप गरे पछाडि विद्रोही लिएर गएर हामीले राखेपछि हामीले कन्ट्याक्ट पनि फोन पनि लिएर गएको थियो। अब इभन जुत्ताधरि लिएर गयो, ज्याकेटधरि लिएर गयो भने चाहिँ अब।
इटाली जान प्रयास गर्नुभयो।
हजुर, त्यहाँ इटाली जाँदा नि अब हामी आफैले गरेको होइन, अर्को थ्रुबाट नै हो। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ हामीलाई के भन्थ्यो, तपाईँको हाम्रो साथी पुगेको छ, पहिलाको मान्छे पुगेको छ, झुटो फेक न्युज देखाए हामीलाई। तपाईँको पहिलो पुगेको मान्छेले फेक न्युज देखाए, त्यसले भने तपाईँको म पुगेँ, मेरो पैसा हालिदिनु र अनि बाँकी अब चाहिँ सानो सिपमा, सानो पोर्टमा होइन, तपाईँहरू सानो ठुलो सिपमा आउनु भने $3000 भने होइन, पहिलोको शर्तमा चाहिँ $3000 भने। त्यसमा चाहिँ हामीले डिस्काउन्ट गरेर तपाईँको सानो सानो सिप भने, उसले ठुलो सिप भने होइन, वास्तवमा चाहिँ पछि गएर बुझ्दाखेरि हामीले 2500मा $2500मा मिलाएँ। त्यसमा मिलाउँदाखेरि हामी जब त्यो अवस्थामा पुगेपछि, जब त्यहाँ पुगेपछि हामी उम्किने कुनै उस नै थिएन। हामी काम गर्दा गर्दै हामी यहीँको दुबईबाट पठाउने एजेन्टले नै हामीलाई यस्तो लोभ देखाए, ल इटाली अहिलेको हालतमा धेरै राम्रोसँग चिन्न सकिन्छ र हामी यहाँ पनि धेरै डेन्जर छ भन्नेले। अब मेन मैले भने त फेक भोइस मेसेजले गर्दाखेरि हामी यसरी फसेको। फेक भोइस मेसेज तपाईँको पुग्दै नपुगेको मान्छेले फेक भोइस मेसेज आयो हामीमा। फेक नेपाली
नेपालीले नै
पुग्दै नपुगेको मान्छेले हामी इटाली पुग्यो भनेर तपाईँहरूलाई खबर पठायो।
पुग्दै नपुगेको मान्छेले फेक भोइस मेसेज पठाए।
अनि तपाईँहरू कति अनि
त्यसले भने म मिडियम साइजको सिपमा आएँ। उसले भने मिडियम साइजको सिपमा अलि डर हुँदो रहेछ, तपाईँ ठुलो सिपमा आउनुहोस् $3000 तिरेर भने। ठिक छ, हामी ठुलो सिपमा आउला नि त भने। 3000बाट हामीले मिलाएर $2500सम्म बनाएँ। त्यो बनाएपछि उनीहरूले अब एजेन्टले बनायो होइन, त्यो अब उनीहरूको कुरा हो। मिलाएपछि जब त्यो बङ्गालीको पासमा गएपछि हामीले खुद थाहा भयो ठुलो सिप होइन कि सानो पोर्ट रहेछ। तपाईँको ठुलो सिपमा त 1500, 1000 1500 मान्छे अट्छ, तपाईँको सानो पोर्ट 34जना मान्छे नआट्ने पोर्टमा पठाए। त्यो अब ठुलो सिप भन्थ्यो, अब हामीलाई ठुलो सिप
तल तपाईँको ऊ थियो,
ट्युब हालेर बनाएको एउटा नर्मल
ट्युब हालेर बनायो।
माथि त्यो तल प्लाई थियो, बाटोमा त्यो फाटेर हामी यो बाँचिन्छ भन्ने त हामीले सोचेकै होइन।
त्यो ट्युब सिप भनेको त अब तपाईँको सिप भनेको त तपाईँको 2500 2000 आट्ने उयो हो।
हामीले बाँच्छौँ त्यो समुद्रमा हुँदा हामी बाँच्छौँ भन्ने हामी चारजना थियौँ, बाँच्छौँ भन्ने हामीले 1% पनि सोचे होइन। अब सोचियो होइन, सबभन्दा पहिला मम्मीलाई सोचेँ मैले त, भाइहरू सबै थिए भने होइन दाइ अब मरिने भइयो भन्ने भयो, सबैसँग मरिने भइयो भन्ने भएपछि मैले भने भाइ नआत्तियो, सबै रुन थाल्यो अरू अरू देशको। हामी नेपाली चारजना एउटा कुरो पछि पनि फर्केर आउँदा भन्दा हामी एक थोपा आँसु झारिएन, किन त नेपालीको छोरा यस्ता हुँदो रहेछन् भन्ने चाहिँ त्यहाँ चाहिँ पहिचान भयो, रोइएन कोही। अनि तर त्यस्तै संजोगवश
समुद्रमा तपाईँहरू कति दिन हुनुभयो त्यो
2 दिन हामी समुद्रमा रह्यौँ। त्यसपछि एउटा सिप आयो, सिङ्गापुर सिप, माथि इटलीको हेलिकप्टरले हामीलाई रिसिभ गर भनेछ। सिङ्गापुरको सिपले अलपत्र परेको देखेर सिङ्गापुर सिपले रिसिभ गर्यो।
तपाईँहरू अलपत्र परेको देखेर?
रिसिभ गरेपछि त्यसले हामीलाई केही सोधेन, कहाँबाट आएको भन्दा हामी सत्य भन्यौँ, हामी लिबियाबाट आएको। त्यसपछि उसले डाइरेक्ट ऊ तेल हाल्नु रहेछ लिबिया, ऊ लिबिया आयो फर्केर, लिबिया आएछ। आएपछि हामी त राति सुत्यौँ, 3 दिनसम्म, 2 दिन नसुतेको नखाएको होइन, सुतियो। बिहान आउँदा त्यहाँ आइपुगेर रहेछ। अनि हेऱ्यो हामी त फेरि लिबिया आइयो, फेरि लिबिया पुलिस हामीलाई लिन आयो, हामी जान्न, लिबियाको हालत यो छ, हामी फर्किँदैनौँ भन्यौँ हामीले। भन्दाखेरि त्यो क्याप्टेनले चाहिँ हामीलाई के गर्यो भने 2-3 दिनसम्म उसकै सिपमा राख्यो। राखेपछि उसले एउटा रिफ्युजी क्याम्प भन्नेमा दियो, रिफ्युजी क्याम्प होइन रहेछ, आखिर जेल लैयो उसको, त्यहाँ लैयो। अब सबै साथीहरू त्यहाँ त अवस्थै थिएन, कालेहरूको रिफ्युजी एउटा भन्ने वातावरण मात्र रहेछ, त्यो जेलै रहेछ।
रिफ्युजी क्याम्प हो कि त्यो
तर तपाईँको त्यो कालेहरूको त पेन्चिसले नङ निकालिन्थ्यो।
होइन?
हामीलाई के भन्यो भने, हामीलाई चाहिँ के भन्यो भने तिमीहरू पैसा दिन्छौ भने तिमीहरू निस्किन सक्छौ, नत्र यही हो हालत भन्न थाल्यो। त्यहाँ यस्तो रहेछ कि सर, त्यो के भने तपाईँको आफ्नो आफ्नो इलाका जमाएर आफ्नो आफ्नो ठाउँमा बसेको हुँदो रहेछ। उसलाई तेल हाल्न दिएन क्याप्टेनलाई, क्याप्टेनलाई तेल हाल्न नदिएपछि उसले त हामीलाई जसरी छोड्नु थियो बाध्यता थियो,
ए तपाईँलाई नछोडै त्यसलाई दिँदैन।
तेल हाल्न दिएन। ऊ खास डेनमार्कको तेल लिन आएको रहेछ, अनि तेल हाल्न दिएन। तेल हाल्न नदिएपछि अनि उसले चाहिँ तेल हाल्नको लागि हामीलाई छोड्न बाध्य भयो। उसले 3 दिनसम्म प्रयास गरेको क्याप्टेनले हामीलाई उता डेनमार्क लैजानको लागि, अनि सक्सेस भएन। त्यो सक्सेस नभएपछि उसले हामीलाई छोड्न बाध्य भयो, छोड्यो। छोडेपछि ल्याइयो, ल्याएपछि अब यहाँ भाइहरूको देखाउनु थियो मिडियामा के देखाउने होइन, सबैको पेन्टी काटियो, कपडा काटियो भएको हामीले 100-200 डलर राखेका थियौँ, त्यो सबै निकालियो, मोबाइल निकालियो, नाङ्गै बनाइयो, कुनै पनि कपडा हाम्रो अङ्गमा नराखिकन सबै त्यहाँ चाहिँ उ गरियो, निकालियो। निकालेपछि ल्याइयो, ल्याएपछि अब टोइलेटको पानी खाएर भित्र थुनेर बसियो। त्यसै बस्दा बस्दै भन्न थाल्यो, आएर अरूलाई पिटेर नङ पेन्चिसले नङ तान्न थाल्यो, पिट्न थाल्यो। अनि भन्यो, अनि नेपालीहरू तिमीहरू चाहिँ 4जना रहेछौ, के गर्ने, पैसा दिएर निस्किन्छौ, के गर्छौ भन्यो। हामी थोरै अरबी बुझ्थ्यौँ, इङ्ग्लिस बोल्थेन क्याम्पमा। त्यसपछि हामीले भन्यौँ होइन हामी पैसा तिर्न तयार छौँ भन्दा कहिलेकाहीँ आएर 1 मिनट आधी मिनट कुरा गर्न दिन्थ्यो, रेडी भयो कि भएन पैसा सोध भन्थ्यो। अनि यहाँ मिडियामा कुरा आएछ, रवि लामिछानेज्यू, युएन होइन, मिडियाहरू सबभन्दा पहिला त मैले भने नि जुन मिडियादेखि लिएर युएन अनि तपाईँको चाहिँ आइएमओ, यिनीहरूलाई धेरै धेरै हामी बाँचेर आइयो है। एकजना भाइ अझ छोटो मैले भन्यो है, बोल्नै सकिएन, उहाँहरूले धेरै सहयोग गर्नु, बाँचेर आइयो। अब चाहिँ के गरौँला जस्तो लाग्छ अझै पनि। परदेश चाहिँ जिन्दगीमा कोही दाजुभाइलाई नै भन्छु, नेपालमा बरु चाहिँ हलो जोतेर खाउँला, तैपनि परदेश चाहिँ नलागौँ, इलिगल कन्ट्री नलागौँ।
त्यो त हो दाजु, तर त्यसमा हामी फस्दैन थियो। फेक न्युज, यस्तो फेक न्युज नआएको भए हामी फस्दैन थियो। वास्तवमा भन्नुपर्दाखेरि फेक न्युज यस्तो झुटो आशा देखाएको भए उहाँ चिने हो, उहाँ चिने हो।
कुन साथी हो त्यो? कोही कुन नेपाली
यो मलाई एकजना साथीहरू दुईजना साथीहरू पहिला पुगिसकेका थिए। दुईजना साथीहरूले मलाई पठाए, खबर पठाएपछि मैले भने भाइ यो यस्तो रहेछ, जाने कि आफ्नो आफ्नो रिस्क लिनुपर्ने रहेछ, यस्तो यस्तो रहेछ, यहाँ बस्ने अवस्था छैन भने म पहिल्यै हिँडिसकेको थिएँ। अनि त्यसपछि भने ल नि त बसौँ भनेर अनि हाम्रो नेत्र भाइ र म निस्क्यौँ। निस्केपछि अनि के गर्ने भाइ भनेको हामी पनि जाने भन्ने कुरा भयो। ल नि त अब निस्क्यौँ, सबैजना जाने भने अब के गर्ने त, यहाँ बसेर त अवस्था छैन भनेर अनि त्यहाँबाट निस्केँ।
तपाईँको नाम?
मेरो राजकुमार
राजकुमार गुरुङ।
ठुलो सिपको आश देखाएर लगायो वास्तवमा।
ठुलो सिपमा गए सुरक्षित हुन्छ भनेर
बङ्गालीले मलाई के भन्यो भने ठुलो सिपमा जाँदा यस्तो हुन्छ भन्ने कुरा गर्यो होइन, हामी नि पुगेको थिएन।
तपाईँको त्यहाँ माथि पनि इटाली पुग्दै नपुगेको मान्छेले म पुगेँ भनेर फेक भोइस मेसेज उहाँले पठाएको
उहाँले भन्नुभयो कि
मैले अर्को साथीले मलाई पठाएको थियो, जुन साथी मैले
त्यही फरवर्ड गरिदिनु भयो
त्यही फरक, तर त्यो मान्छे पुगेको छैन, त्यो मान्छे छैन।
मेरो त्यो मैले फरवर्ड गरेको, मैले रहन्छ
होइन, उहाँलाई पनि त्यसैले फसायो नि।
फसाएँ, थाहा भयो।
त्यसैले फसाउनु भन्दा त अब त्यसले त के फसाउँथ्यो, के त्यसले के छ र?
उसले ऊ आफू नपुगेको ठाउँकोले चाहिँ पुगेन उसले भनिदियो, उहाँले त्यही फरवर्ड गरिदिनु भयो।
त्रिपल लिएर राख्यो हामीलाई। राखे पछाडि काम लागेन एक महिना, अनि एक महिनापछि काम लाग्यो। अब हामी यहाँ जाने बेला $550 भनेर गएको, अब $550 नभए रेट दियो भने 85को दर दिन्छ, अहिले 1 लाख 1.5 लाख हुन्छ भनेपछि पहिले जाने बेला। अब उहाँ गएपछि थाहा भयो सबै ब्ल्याक मार्केट रहेछ नि। त्यहाँ अब तपाईँ जति हामीले अब स्यालेरी लिए पनि अब हामीले यता पठाउन नसक्ने, हामी हस्पिटल नजिक हस्पिटलमा जब गर्थ्यौँ, अब साइडमा जहिले पनि वार पर्थ्यो, झ्यालको अब सुत्ने झ्यालको अब सिसाधरि फुटेको थियो, बम परेको थियो भनेपछि अब अनि त्यहाँबाट चाहिँ अब हामी जान्छौँ, त्यहाँबाट त्यो लिबिया छोड्न पर्ने अवस्था भएपछि अब बङ्गाली एजेन्ट थ्रुबाट अब हामी त्यहाँबाट इटाली जान लाग्यौँ।
कति कति पैसा बुझाउनु भयो?
मैले त्यहाँ $3000 भयो।
नेपालमा चाहिँ
नेपालमा हाम्रो 6.5 लाख। हामीले अब सुरुमा त पहिला उसले सिपमा भन्थ्यो, अब पछि राति लिएर गएर त्यो पुरो भेडा बाख्रा सानो गाडीमा खाँदै लिएर गएर बोटमा लिएर गएर हालेर चाहिँ अब सिधै त्यो यो ताराको उ देखाएर अनि यो सिधै जा भनेर पठाइदियो त्यहाँ कालीहरूलाई भनेर। उनीहरूले अब लिएर गयो। लिएर गएपछि अब 16-17 घन्टा बोटमा हिँड्यो। हिँडे पछाडि बोट फाट्दै गयो। अब म्याप जिपिएस थियो, जिपिएस चलाउनु नआउँदो रहेछ अब त्यो उसलाई। त्यो भएर बिचमा गए पछाडि अब त्यहाँ कुनै पनि अब पेट्रोल भ्याइए पछाडि हामी चाहिँ यात्रा बिन भयो। त्यस पछाडि चाहिँ पछि हेलिकप्टर आयो एउटा, डुङ्गा तैरिरह्यो, तर बोट फुटिरहेको थियो, तलबाट पानी निस्किरहेको थियो, निकाल्दै फाल्दै त्यो बोतलले निकाल्दै फाल्दै थियो।
त्यो डुङ्गा तैरिरह्यो त्यहाँ।
अब बाँचेला भन्ने आश थिएन। त्यो जाने बेला सुरुमा यहाँबाट ट्राभलबाट हामी एयर अरबिकमा गएको। हामी त यहाँबाट उसले एजेन्टले भन्दै थियो दुबई आइज, दुबईबाट हुन्छ यस्तो भन्दैछ। अब हामीले अब भिजिट भिसा निकाल्यौँ। निकालेपछि अब यही एयरपोर्ट युज गरेर हामी चाहिँ दुबई गयौँ। दुबईमा अब एजेन्टले रिसिभ गर्न आयो। अब त्यहीँ एक महिना दुबई बस्यो। त्यस पछाडि चाहिँ हामी त्यहाँबाट चाहिँ एजेन्टको नाम सतीश भण्डारी अधिक घिमिरे। त्यो मान्छे अब एकचोटि हामीले सामोसँग भेट भएको थियो, त्यहीँबाट अब कन्ट्याक्टमा
सुशान्त घिमिरेलाई पैसा हाल्नु भनेर कसले भनेको?
हामी अब उता चाहिँ जाने कुरा भए पछाडि अब उहाँको एजेन्ट त हामीले आफै पक्रेको वास्तवमा होइन। अब त्यो अब उता चाहिँ हाम्रै यही ग्रुपबाट पक्रेको मान्छे हो नि। त्यस पछाडि अब पैसा चाहिँ यहाँबाट हाल्न पर्ने भए पछाडि उसलाई चाहिँ समात्यौँ हामीले। अनि हेलिकप्टरले चाहिँ जुन त्यहाँ नियर जुन त्यहाँ नजिकै जुन चाहिँ सिप हुन्छ उसलाई भन्दो रहेछ। अनि भने पछाडि हामी चाहिँ अब कुनै पनि सिप थिएन। पछि 2-3 घन्टा पछाडि अनि एउटा सिप आयो, सिङ्गापुर सिप आयो। सिङ्गापुर सिपले हामीले रिसिभ गर्यो। रिसिभ गरे पछाडि फेरि हामी अब खाना खाएर बस्यौँ। सुते पछाडि उसले सिपले फेरि लिबिया लिएर गएर त्यहाँको विद्रोही पार्टीलाई दियो हामीलाई।
त्यो विद्रोहीको क्याम्पमा तपाईँहरू कति समय बस्नुभयो?
हामी 36
36 डेज।
सानी हुँदो रहेछ। अब त्यो पाउडर टाइपको एउटा त्यही दिन्थ्यो बिहान, अब बेलुकामा अब एउटा म्याक्रोनी दिन्थ्यो, पास्ता।
दिनभरि?
दिनभरि त्यहीँ भित्रै बस्ने। सुरुको दिनमा 1-2 दिन दियो। त्यस पछाडि चाहिँ अब हामीले भन्दा पनि बढी अब त्यसमा अफ्रिकन उयोहरूले चाहिँ त्यो सोध्दै नसोचेको चाहिँ पनिसमेन्ट दिन्थ्यो त्यहाँनिर। त्यहाँ अझै त्यहाँ हामीभन्दा लगभग 200मा त्यहाँ मान्छे थियो, नेपाली हामी मात्रै थियो। अझै पनि त्यहाँ लगभग 100 ओभर छ त्यहाँ। अब त्यस बन्दी।
हो चितिकै हो, घिमिरे भोटडार बस्छ उहीमा।
रामचन्द्र घिमिरे।
ऊ पनि अहिले त कता लिबियै छ कि कता थाहा छैन। ऊ मेरो घरमा जोडिएको घर हो, उसको अहिले पछि आएर बनाएको होइन, लिबिया के अरे भोटडारमा जोडिएको घर हो, विश्वास गरेको गाउँको दाइ। मैले 5,30,000 यहाँ बुझाएँ।
उहाँ
अनि दुबई गएर ओभरस्टे भयो। ओभरस्टे भएपछि 1 लाख 1,20,000 रुपियाँ फेरि मम्मीसँग मगाएँ, ओभरस्टेको पैसा 1 महिना 28 दिन दुबई बसेँ। त्यसपछि उता गएपछि फेरि $3,000।
लिबियामा कति समय काम गर्नुभयो?
मैले लगभग 5 महिना जति काम। त्यहाँको माहौल त कुरै नगरौँ, दिनदिनै पड्केको पड्के, त्यहाँ बस्ने अवस्थै थिएन। घर आउनको लागि मैले त कम्पनी छोडिदिएँ, कम्पनी छोडेर म अफिस फर्केँ, म काम गर्दिनँ म घर जान्छु भने। अनि अफिसमा आएको, अफिसमा आएपछि भन्यो $4,000 रे तँलाई ल्याउँदा खर्च भयो हाम्रो, नत्र छोड्दिनँ भन्यो अफिसले। अनि त्यसपछि हामी साइड लाग्नु बाध्य भयो। मैले सबै चिन्छु, मैले त भोलि गएर मैले भने नि भोलि चाबी लाउँछु त्यसो भए, मैले त अरू केही गर्दिनँ, किन भन्दा मेरो आफ्नो पीडा चाहिँ यस्ता यत्र यत्र केटकेटी छन् यहाँ बसेर पढ्ने। हेर्नुहोस् आफ्नो गाउँको दाजुभाइ त्यो आफ्नै ठाउँमा छ होइन, भोलि नै हुन्छ नि त्यो कुराहरू। भोलि जे पुलिसले गरोस् होइन, यस्तै बाँचेर आइरहेको छ, मरिन्छ भन्ने लाग्थ्यो, मर्न अब डर लाग्दैन, बाँचिन्छ भन्ने त 1% पनि थिएन क्या, 0.01% बाँचिन्छ। त्यसो घर चाबी लाउँछु मैले भोलि।